आलु पनि रोपिसक्यौँ साथीहरू। अब चाहिँ उता नेट लाउनु पर्ने छ, पुग्छ कि पुग्दैन। अलिकति चाहिँ मैले पुरा लेभल पारेर लगाइदिएँ साथीहरू, पछि गर्नुपर्छ नि त फेरि होइन। यो नेटले पो पुग्छ कि पुग्दैन। धेरै टाइम लाग्यो साथीहरू, टाइम चाहिँ पुग्छ कि पुग्दैन। आऊ तर आऊ, लगाएन भने कुखुराले खत्तम पारिहाल्छ नि त।
नहीं होगा।
यही दिँदैन।
मेरो छोरालाई चाहिँ सास बढ्दै गयो भने चाहिँ पुरा ज्वरो आउँछ साथीहरू। के भएको, दिनभरि चाहिँ ठिकै थियो, सास बढ्दै गएपछि ज्वरो आयो। दुख्दैछ बाबा? पुरा तातो न तातो छ साथीहरू। दिनभरि चाहिँ ठिकै थियो, एक्जाम पनि दिएर आयो, आज इङ्ग्लिस थियो। अहिले सास बढ्दै गएपछि पुरा ज्वरो आएर यहाँ भित्र आएर सुतिरहेको रहेछ। के भएको यसलाई, दिनभरि ठिकै हुन्छ, दबाई खाँदासम्म ठिकै हुन्छ, रात परेपछि ज्वरो आउँछ साथीहरू। एकदमै चिन्ता लाग्छ हो, केटाकेटी बिमार भयो भने चाहिँ साथीहरू। एक्जामको बेलै बिमार हुन्छ फेरि यो चाहिँ। अस्ति नै पनि एक्जामको बेलै बिमार भएको थियो, फेरि पनि एक्जामको बेलै नै। अनि मैले अघि यो टोपी लगाऊ बाबा भनेर टोपी दिएर गएको थिएँ, टोपी पनि लाइनछौ किन? टोपी लाउनु पर्दैन? गरम पानी खान्छौ? अघि पानी खायो? अघि गरम पानी यहाँ राखिदिएको थिएँ, खायो? अघिको गरम पानी खायो? पुरा तातो न तातो छ। आलु रोपाइ पनि भयो साथीहरू, नेट चाहिँ पुगेन। अब दुईवटा जस्तो सारी लगाइदिनु पर्छ होला, आज लगाइ पनि भएन। घरमा मान्छे आइदियो नि त, अनि बात गर्दा चियासिया बनाइदिँदा ओर्दा टाइमै गइहाल्यो हो साथीहरू। अनि नेट चाहिँ लगाइदिएँ एक साइड चाहिँ, अब छ है दुईवटा जस्तो सारी लाउनुपर्छ होला, नै नेटै किनेर लिएर आउनुपर्छ। टाइम पनि छैन, सबैजना खेतीमै लागिरहेछौँ नि त साथीहरू। नेट नल्याइन्जेलसम्म चाहिँ सारी नै लाउनु पऱ्यो, थोत्रे सारी पनि छैन साथीहरू। के गर्नु गर्नु एकदमै टेन्सन, त्यही माथि नानी बिमारी भइदिएको छ। ल त साथीहरू, म गरम पानी गरेर ल्याइदिन्छु ल।